भन्दा हेपिएको किसान भयो। भनेपछि हामी अहिले कस्तो भयौँ भने बाली लाउँछौँ अनि सबभन्दा महँगो बिउ किन्छौँ, उसैले बिउ बेच्छ, मल पनि उसैले बेच्छ, अनि किन्दैन आइज मेरो किन्दैन भन्नु पऱ्यो क्या। अब सबै कुरा उसैले बेच्छ अनि फेरि किन्ने बेला पनि उसैलाई अब उसैको दाम हुन्छ क्या, हाम्रो दाम हुँदैन। बिउ पनि उसैको दाम हुन्छ, मल पनि उसैको दाम भयो, अनि फेरि फलाइसकेपछि उसैको दाम हुन्छ। अब हाम्रो दाम कहिले? यो कहाँ चुक्यौँ त हामी, किन चुक्यौँ त यो भन्दा हाम्रै कमजोरी छ। त मैले कोदाको रोटी बेच्दै गर्दा, फाफरको रोटी बेच्दै गर्दा काजी बाउला आयो, यो कसले खान्छ भन्थ्यो क्या। हिजो गरिबले खान्छ भने आज धनीले खान्छ, आज रोगीले खान्छ क्या हो। अब हामीले के बनाउनु पर्यो भन्दा हाम्रो चिज किन्न हामीले किन्ने होइन क्या, मलाई दिनु पर्यो, मलाई दिनु पर्यो भन्ने बनाउनको लागि तपाईँ हामी सबै जागेर तपाईँहरू नागरिक स्तरबाट स्थानीय सरकारलाई दबाब दिएर हाम्रो पालिका, हाम्रो क्षेत्र अर्ग्यानिक घोषणा गर र अर्ग्यानिक बनाऊ भनेर अब लाग्नुपर्छ क्या। जब अर्ग्यानिक जस्तो अहिले गुराँस के अरे लालीगुराँस गाउँपालिकाले अर्ग्यानिक बनाएर साँच्चै कार्यान्वयन गर्यो भने सारा मान्छेहरू लालीगुराँस गाउँपालिकामा आउँछन् अर्ग्यानिक लिनलाई। घुम्न आयो त्यहाँबाट अर्ग्यानिक लिएर जाने हो क्या, घुम्न मात्रै होइन त्यहाँ अर्ग्यानिक पनि लिन आउने हो क्या। त्यो खालको वातावरण हामीले बनाउन क्रिएट गर्न सक्यौँ भने हेर्नुहोस्, सत्य अहिले एक्लै छ, सत्य एक्लै छ है अहिले। यो अहिले हामीले भनिराख्दाखेरि मलाई निकै जान्ने भएर आएछ नि झापाका चण्डालहरू भन्नुहुन्छ होला, तर चण्डाल होइन, माकसम। हाम्रो कारणले यो ठाउँ अर्ग्यानिक भइदियो भने नि भोलि पहिला हामी छाती ठोक्छौँ क्या। हामीले गएर बोलेको थियौँ है, हामी आएर यहाँ बोल्दाखेरि त्यति भएछ भनेर भन्छौँ क्या। हामीले कुनै स्वार्थ राखेर होइन, कम्तीमा यो त अमृत ठाउँ हो, यहाँ किन विषादी भयो, यहाँ किन मान्छे बिरामी भए भन्दा हामीलाई कम्पनीको उद्योग चलाइदिनु पर्ने भयो क्या, चाउचाउको कम्पनी उद्योग चलाइदिनु पर्ने भयो, कोकको उद्योग चलाइदिनु पर्ने भयो, फ्यान्टाको उद्योग चलाइदिनु पर्ने भयो, स्टिङको उद्योग चलाइदिनु पर्ने भयो, ब्रोइलर कुखुरा उत्पादन गर्ने कम्पनीको हामीले ब्रोइलर कुखुरा चलाइदिनु पर्ने भयो। यस्ता लोकल बाख्ने कुखुराहरू हराउँदै गयो। यहाँ त अहिले लोकल कुखुरा भन्दा नि ब्रोइलर कुखुरै खान मन पराउँछ, किन भन्दाखेरि ठगी मासु हुन्छ, हड्डी पनि टोकिन्छ, मजा हुन्छ। अब हामीले के गर्ने भन्दा हाम्रो आफ्नै कोल्टाको चिजहरूलाई फेरि खोज्ने, हाम्रो यहाँको यो प्रकृतिसँग मिल्ने चिज, जस्तो हामीले यहाँको चिज लगेर हिमालमा रोप्यौँ भने फल्दैन क्या, यहाँको चिज लगेर तराईमा लग्यौँ भने रोप्यो फल्दैन क्या। त्यो त्यहाँको भूगोल अनुसार, त्यहाँको प्राकृतिक अनुसार, मौसम अनुसारका बालीहरू सबै हाम्रो यो तराईदेखि लिएर हिमालसम्म दिएको छ क्या हामीलाई, प्रकृतिले पनि दिएको। यो मानव जब आयो नि, यो मानव आइसँगै हामीलाई चाहिँ ठाउँ अनुसारको प्राकृतिक बालीहरू दिएको छ। र हामीले अब त्यो रैथाने बिउ बचाउनको लागि चाहिँ महत्त्वपूर्ण के हो भने यो मलसँग र त्यो जैविक, यो मलसँग र त्यो रैथाने बिउ।